विश्वविद्यालयको उपप्राध्यापक र यो धनकुटा बहुमुखी क्याम्पसको व्यवस्थापन र आन्तरिक मामिला तथा कानुन मन्त्रालय कोशी प्रदेश विराटनगरको आयोजनामा हुन गइरहेको आत्महत्या, लागु औषध तथा मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण कार्यक्रमको संयोजक यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने क्रममा कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन व्यवस्थापनको जिम्मेवारी लिएको धनकुटा बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख आदरणीय होमबहादुर बस्नेतज्यूलाई सभापतिको आसन ग्रहणका निमित्त सादर अनुरोध गर्दछु।
सुसाइड आत्महत्या चाहिँ 95%, 95% आत्महत्याहरू चाहिँ प्राय मानसिक रोगसँग जोडिएका छन्। जब जब हामी आत्महत्याका कुरा गर्छौँ यो चाहिँ जहिले पनि मानसिक रोगसँगै जोडिएर आएको हुन्छ। केही 2 देखि 5% मात्रै हामी इम्पल्सिभ सुसाइडको निम्ति कुराहरू राख्छौँ, त्यसको कुराको प्राय त्यति प्रिभेन्सनको कुरा छैन, तर हाम्रो हातमा भएको 95% त छ नि। हामी यसलाई रोकथाम गर्नलाई किन लागि नपर्ने त, हैन? हामीले चाहिँ हाम्रो सामाजिक तर्फबाट, हाम्रो राजनीतिक वेबाट, एउटा पोलिसी लेभलबाट हामीले यसमा इम्प्लिमेन्टको लागि किन हामी जोड नदिने त? हामीले किन यसको निम्ति अब त झन् हामी थ्री टायर गभर्मेन्टमा छौँ, घर घरमा सरकार ल्याएको अवस्था छ है। हामी घर घरमा स्थानीय सरकारका कुरा गर्छौँ। हामीले स्थानीय तहबाट नै किन हामीले मानसिक स्वास्थ्य क्षेत्रको निम्ति बजेटहरू नछुट्याउने त? मानसिक स्वास्थ्यमा सचेतनाका कार्यक्रमहरू गर्नको निम्ति हामी किन अगाडि नबढ्ने त? किनभने मैले गएको 2 वर्ष अगाडि लुम्बिनी प्रदेशमा, म आफू पनि लुम्बिनी प्रदेशको मानिस हुँ, कोशी प्रदेशमा छु अहिले कार्यको यो कामको सिलसिलामा। तर लुम्बिनी प्रदेशमा हामीले 6वटा जिल्लामा चाहिँ हामीले यो सचेतनाका कार्यक्रमहरू धामी झाँक्रीहरूको बिचमा, हैन, हाम्रो एचएहरूको बिचमा हामीले विभिन्न ट्रेनिङहरू लिएर हामी गएका थियौँ। त्यति बेला हामीले देख्यौँ है, हामी लुम्बिनी प्रदेशमा गुल्मी जिल्ला अहिले सबैभन्दा धेरै आत्महत्या गर्ने जिल्ला र अहिले नेपालमै पनि पहिलो जिल्लाको रूपमा देखिँदैछ। हामीले पहिला इलाम जिल्लालाई पनि भनेका थियौँ र इलाम जिल्ला अझै पनि छ र पनि उसले पश्चिममा चाहिँ हामी गुल्मी जिल्लालाई प्रायोरिटीको रूपमा राखेर विश्व स्वास्थ्य सङ्गठन EDCD NCDले मिलेर हामीले यो मानसिक स्वास्थ्यमा काम गरिराखेको अवस्था छ। भन्न खोजेको 2019मा मैले भन्दैछु, लास्ट इयर मैले उता 6वटा जिल्लामा काम गर्दै गर्दा मैले चाहिँ एक दिनमा हाम्रो देशमा चाहिँ 14जना मान्छेले आत्महत्या गर्नुहुन्छ है भनेर भन्दै थिएँ भने आज तपाईँहरूको अगाडि उभिँदै गर्दा मलाई यो अति नै दुःख लाग्छ कि आज चाहिँ तपाईँ र म यहाँ बसिराखेको बेला कुराकानी गर्दै गर्दा एक दिन 24 घन्टाभित्र 20जना मान्छेले आत्महत्या गरिराखेको छ। के यो गम्भीर कुरा होइन र? यसकारण म यो कुरा अलिकति ध्यान आकर्षण गराउन चाहन्छु कि आत्महत्या रोकथाम गर्न सकिन्छ, आत्महत्याको उपचार छैन, मरेपछि के उपचार गर्ने, रोकथाम मात्रै गर्न सकिन्छ र यो रोकथाममा हामी सबैको भूमिका बराबर छ। अनि यो भूमिका हामीले पहिला आफ्नो परिवारबाट सुरु गरौँ। आफ्नो परिवारमा भएका हरेक व्यक्तित्वहरूको मानसिक स्वास्थ्यको वास्ता गर्दै तपाईँ र मेरो वरपरको छिमेकी, वरपरको समाज, त्यसपछि तपाईँ र म साँच्चीकै त्यो नीति बनाउने त्यो तहमा हामीले त्यो प्रिभिलेज पाएका छौँ।
र लागु औषध दुर्व्यसन तथा मानव बेचबिखन, यो विषय अत्यन्तै गम्भीर छ। यसलाई कसरी नियन्त्रण गर्ने, कसरी त्यस्ता घटनाहरूबाट, विशेष गरेर अहिले यो घटनाको यसको शिकार चाहिँ युवाहरू अलिक बढी हुने गर्छ, त्यसैले युवाहरूलाई कसरी बचाउन सकिन्छ भन्ने नै यो कार्यक्रमको मूल उद्देश्य हो। र मैले यो आत्महत्या चाहिँ अलिकति यो साना साना विषयहरूमा आफ्ना लक्ष्यहरू, आफ्ना योजनाहरू पुरा नहुने बित्तिकै त्यो केही घटनाहरू चाहिँ घटाइहाल्छ। त्यो चाहिँ सेन्सले, अलिकति दिमागले चाहिँ केही अरायो भने केही मिनटमै त्यो घटना घटिहाल्छ। त्यो खालको धनकुटा जिल्लामा पनि त्यस्ता खालका घटनाहरू धेरै मात्रामा त्यस्ता घटनाहरू घटिरहेका छन्। मेरो अब शहीद भूमि गाउँपालिका वडा नम्बर 1 वडाध्यक्षको छोरा वर्ष 16-17 को गत वर्ष त्यसै गरी चाहिँ आत्महत्या गरे। सानो कुरा, केही ठुलो विषय होइन, मोटरसाइकल चाहियो भन्ने विषयलाई लिएर त्यही विषय मोटरसाइकल कुनै एउटा कार्यक्रममा त्यस्तै ठाउँमा जानु थियो, मोटरसाइकल अब सबै पालिकाको उहाँहरूको सञ्जाल छ, यो उहाँहरूसँग डेटा पनि छ धनकुटाको जसले आत्महत्या के के गरे यो विषयमा अलिकति त्यो हिसाबले पनि हेर्न जरुरी छ भन्ने कुरा म यहाँलाई आग्रह गर्न चाहन्छु। र यो लागु औषध पनि त्यस्तै हो, यो युवाहरूलाई नै अलिक चाँडोभन्दा चाँडो लागु औषध चाहिँ।
त्यसबाट हुने घटना नराम्रा पनि त्यति नै भइरहेका छन् भन्ने कुरो यथार्थमा हामीले देखिसकेका छौँ। यो आत्महत्या, लागु औषध दुर्व्यसन, मानव बेचबिखन नियन्त्रण सम्बन्धी सचेतनामूलक कार्यक्रमका आदरणीय अध्यक्षज्यू, प्रदेश मानवीय आधुनिकीकरण प्रमुख अध्यक्षज्यू, यस कार्यक्रममा पाल्नुहुने प्राध्यापक आदरणीय मनोविद
सङ्घ सङ्गठनबाट, स्वास्थ्य संस्थाहरूबाट, शैक्षिक संस्थाहरूबाट पाल्नुभएका आदरणीय महानुभावहरू, खास गरेर हामी चाहिँ अहिलेको यो परिस्थितिमा चल्दो बल्दो विषय चाहिँ यो जस्तो लागु पदार्थ दुर्व्यसनको कुरा, सुसाइडको कुरा है, अनि त्यसपछि यो ट्राफिकिङको कुरा, बेचबिखनको कुरा। अब यसको स्वरूप चाहिँ अलिकति मोडिफाई भएको छ है पहिलाको भन्दा बेचबिखनको कुरामा। अब यो सन्दर्भमा चाहिँ अघि हाम्रो धर्म सरले भन्नुभयो, हाम्रो चाहिँ दैनिक मान्छेहरू अहिले हामी प्रवेश गरिसकेपछि पनि, यो कार्यक्रममा प्रवेश गरिसकेपछि पनि दुई चारजना मान्छेहरूले चाहिँ सुसाइड गरिसक्नुभयो है, यो खालको एउटा स्थिति छ। र अब हाम्रो चाहिँ लागु पदार्थ दुर्व्यसनको चाहिँ एकदम बढ्दो भइराखेको छ र यसले हाम्रो भविष्य, यसले हाम्रो ठाउँको मात्रै होइन हाम्रो देशको भविष्यलाई नै कता लान्छ भन्ने खालको चिन्ताको परिस्थिति सिर्जना भएको छ। यो सन्दर्भमा हामीले अलिकति आफू सचेत हुने र अरूलाई सचेत बनाउने र त्यसमा सहजीकरण गर्ने हाम्रो भूमिका के हुनसक्छ, व्यक्तिगत रूपमा हाम्रो भूमिका के हुनसक्छ, पारिवारिक हिसाबमा हाम्रो भूमिका के हुन्छ र सामाजिक रूपमा हाम्रो भूमिका के हुन्छ भन्ने सन्दर्भमा छलफल गर्ने हिसाबले हामी यहाँ उपस्थित भएका छौँ। र अब हामी यो त्यति धेरै लामो हुँदैन। अब हामी जस्तो 2-3 घन्टाको यो छलफल अन्तर्क्रिया पछि एउटा निष्कर्ष लिएर फेरि हामी आफ्नो कर्ममा लाग्छौँ। यो कार्यक्रममा निमन्त्रणालाई स्वीकार गरेर सङ्घ सङ्गठनबाट, स्वास्थ्य संस्थाहरूबाट, शैक्षिक संस्थाहरूबाट पाल्नुभएका आदरणीय महानुभावहरू, खास गरेर हामी चाहिँ अहिलेको यो परिस्थितिमा चल्दो बल्दो विषय चाहिँ यो जस्तो लागु पदार्थ दुर्व्यसनको कुरा, सुसाइडको कुरा है, अनि त्यसपछि यो ट्राफिकिङको कुरा, बेचबिखनको कुरा। अब यसको स्वरूप चाहिँ अलिकति मोडिफाई भएको छ है पहिलाको भन्दा बेचबिखनको कुरामा। अब यो सन्दर्भमा चाहिँ अघि हाम्रो धर्म सरले भन्नुभयो, हाम्रो चाहिँ दैनिक मान्छेहरू अहिले हामी प्रवेश गरिसकेपछि पनि, यो कार्यक्रममा प्रवेश गरिसकेपछि पनि दुई चारजना मान्छेहरूले चाहिँ सुसाइड गरिसक्नुभयो है, यो खालको एउटा स्थिति छ। र अब हाम्रो चाहिँ लागु पदार्थ दुर्व्यसनको चाहिँ एकदम बढ्दो भइराखेको छ र यसले हाम्रो भविष्य, यसले हाम्रो ठाउँको मात्रै होइन हाम्रो देशको भविष्यलाई नै कता लान्छ भन्ने खालको चिन्ताको परिस्थिति सिर्जना भएको छ। यो सन्दर्भमा हामीले अलिकति आफू सचेत हुने र अरूलाई सचेत बनाउने र त्यसमा सहजीकरण गर्ने हाम्रो भूमिका के हुनसक्छ, व्यक्तिगत रूपमा हाम्रो भूमिका के हुनसक्छ, पारिवारिक हिसाबमा हाम्रो भूमिका के हुन्छ र सामाजिक रूपमा हाम्रो भूमिका के हुन्छ भन्ने सन्दर्भमा छलफल गर्ने हिसाबले हामी यहाँ उपस्थित भएका छौँ। र अब हामी यो त्यति धेरै लामो हुँदैन। अब हामी जस्तो 2-3 घन्टाको यो छलफल अन्तर्क्रिया पछि एउटा निष्कर्ष लिएर फेरि हामी आफ्नो कर्ममा लाग्छौँ।
गर्न सक्छौँ, यस्ता घटनाहरूलाई कसरी हामी कम गर्न सक्छौँ भन्ने विषयमा जुन 3 घन्टासम्म अथवा 3-4 घन्टा जुन अन्तर्क्रिया सचेतनामूलक कार्यक्रम यसबाट हुने घटना नराम्रा पनि त्यति नै भइरहेका छन् भन्ने कुरो यथार्थमा हामीले देखिसकेका छौँ। यो आत्महत्या, लागु औषध दुर्व्यसन, मानव बेचबिखन नियन्त्रण सम्बन्धी सचेतनामूलक कार्यक्रमका आदरणीय अध्यक्षज्यू, अनि बेचबिखन भन्ने शब्दहरू छ, यो सुन्दाखेरि छोटो छ तर यो एकदम लामो टपिक छ है, यो एकदम लामो विषयवस्तु हो। सरहरूले 2-3 घन्टाभित्रमा हामी यो कार्यक्रमको बारेमा जानकारी दिन्छौँ, सचेत बनाउँछौँ। यस विषयमा हामी एउटा मात्र के हुन्छ भने इन्ट्रोडक्सनका कुराहरू मात्रै आउँछन् यसमा, ती कुरो हुन्छ। तथापि यस शाब्दिक रूपमा हामी परिचित भयौँ भने यसका विशेष भित्री कुराहरूको बारेमा पक्कै पनि हामी जरा खोतल्नेछौँ।
हामी विद्यालय जस्तो विद्यालय नर्स कार्यक्रम नै पनि छ अथवा यो बिस्तारै यो कार्यक्रमहरू एक्सटेन्सन हुने क्रममा छ। यो हिसाबले चाहिँ के छ भने हामीले विद्यालयमा गएर यी इस्युहरूमा जस्तो हाम्रो आत्महत्याको विषयमा, दुर्व्यसनका विषयहरूमा चाहिँ हामीले अलिकति गाइडेन्स उनीहरूलाई गर्न सक्छौँ, विद्यार्थीहरूलाई गर्न सक्छौँ, त्यो पार्ट छ। र पारिवारिक स्तरमा पनि हामीले चाहिँ नियमित गफ गर्ने खालको फ्यामिली इन्भाइरोमेन्ट बनाउनुपर्छ भन्ने हिसाबले अरूलाई भन्ने र आफूले पनि बनाउने कोसिस गर्ने त्यो काम हामी गर्न सक्छौँ। र अब अर्को चाहिँ जस्तो यो केही केही अब जस्तो हाम्रो लेभलबाट गर्न सक्ने केही केही कुराहरू मात्रै छ है। हामीले आज यो चाहिँ जस्तो जोइन्ट इफोर्ट हुनुपर्छ, जस्तो संस्थाले पहल गर्ने कुरा, राज्यले पहल गर्ने कुरा र हामीले व्यक्तिगत स्तरमा पहल गर्ने, तिनवटा तहबाट जोइन्टली हामीले यसमा मिलेर काम गऱ्यौँ भने मात्रै हामी सक्सेस हुन सक्ने सम्भावना छ। हामीले यत्तिकै कन्डिसनमा यो ट्रेन्डलाई रोकेनौँ, इन्टरभेन्सन गरेनौँ बिचमा भने चाहिँ अबको 20-30 वर्ष पछाडिको जेनेरेसन चाहिँ एकदमै डरलाग्दो हुने खालको परिस्थिति छ। त्यो हिसाबले हामी चाहिँ सेन्सिटाइज गर्ने टाइपको कुरा मात्रै हो आजको हाम्रो कुरा भनेको चाहिँ। अब यहाँ छ नि यो अब जस्तो अपराधको कुरा र अब यसलाई चाहिँ हामीले सबै मिलेर गर्ने हो र हाम्रो प्रयासले हामीले एउटा एउटा मान्छेलाई एउटा लागु पदार्थ दुर्व्यसनीलाई रोक्न सक्यौँ।
सो यो स्टोरी, मोरल अफ the यो स्टोरी चाहिँ के हुन्छ नि, अहिलेसम्म हामीहरूलाई चाहिँ के भन्छ जनचेतनाको रूपमा चाहिँ जनचेतना फैलाउनको लागि यो स्टोरी एकदम धेरै काम लागिरहेको छ। र यो इफेक्टलाई जो मान्छेले अरूको देखासेखी गरेर आत्महत्या गर्छन् भने त्यसैलाई नै वेदर इफेक्ट पनि भनेर भनिन्छ। अनि र यसरी आत्महत्याका लक्षणहरू चाहिँ धेरै खालका हुने गर्दछन्, जस्तै कि इमोसनल लक्षण भयो, यसलाई भावनात्मक लक्षण पनि भन्न सकियो, व्यवहारिक लक्षणहरू भयो, मानसिक लक्षण भयो, फिजिकल लक्षणहरू भयो। र आत्महत्या देखिन सक्नेहरू अब जस्तै कि इमिडिएट वार्निङ, कहिलेकाहीँ मान्छेहरूले आफ्नो हात काटिरहेका हुने गर्दछन्, चुरोटले आफ्नो हात पोलेर शरीरको माया छैन जसै शरीरलाई पीडा दिएका कुराहरू पनि एक किसिमको वार्निङ साइनहरू हो। आत्महत्या गर्ने के भन्छ सम्भावना ऊमाथि चाहिँ के भन्छ बढिरहेको भन्ने कुरा हामी बुझ्न सक्छौँ। र यसरी नै एकदमै डब्लुएचओले दिएका फ्याक्टरहरू मध्येको कुरा हो त्यो चाहिँ। सो फ्याक्ट चाहिँ अब फिलिङ्स, अब वार्निङ साइन्स अफ युथ सुसाइडको कुरा गर्दाखेरि धेरैजना त अब तपाईँको अघि भनेका सबभन्दा धेरै युथहरूमै सुसाइडको एउटा समस्या सबभन्दा धेरै छ भने यसरी फिलिङ्स, अब जो मान्छेले आफू होपलेसनेस भएको बारम्बार रूपमा आफ्नो फिलिङहरू सेयर गर्छन् त्यो पनि एउटा साइन हो।
ए छोरा मान्छे भएर रुन्छस् होइन, हामी बानी छ नि त, हाम्रो संस्कार होइन, छोरा मान्छे त रुनै हुँदैन जस्तो, छोरा मान्छे सधैँ स्ट्रङ हुनु, छोरा मान्छेसँग इमोसनै छैन जस्तो है। अनि यही कुराहरूले नै छोरा मान्छेहरूमा झन् धेरै मानसिक रोगहरू, झन् धेरै यस्ता समस्याहरू र एकैचोटि राम्रो गरिराखेको हुन्छ। हामीले लास्ट इयर यही समयमा इलाममा यही कार्यक्रम गरेका थियौँ, त्यहाँनिर एकजना सरले भन्दै हुनुहुन्थ्यो हिजोसम्म हामीसँग स्कुलकै बोर्ड मेम्बर हुनुहुँदो रहेछ, सँगै बसेर मिटिङ गरेर घर फर्किनु भएको, राति गएर सुसाइड गर्नुभएछ। स्ट्रङ हुनुहुन्थ्यो सर त भन्नुहुन्छ उहाँहरूले चाहिँ है। छोरा मान्छेलाई चाहिँ हाम्रो एउटा के छ भने एउटा संस्कारै छोरा मान्छे भएपछि इमोसन बाँड्नु हुँदैन, रुनु हुँदैन, कमजोर भएको देखाउनु हुँदैन। अरे हामी सबै मानव जाति हो, हामी सबैलाई थाहा छ हामी भल्नरेबल छौँ, हामी कोही पनि 100% पर्फेक्ट कोही पनि छैनौँ, हामी सबैलाई सबैको खाँचो पर्छ पर्छ। यी कुराहरूको बारेमा चाहिँ हामी नन जजमेन्टल भएर कुरा बुझिदिने हो भने सायद हामीले यी कुराहरू रोकथाम गर्न सक्छौँ है। मानसिक बिमारीका कुराहरूलाई हामी एकदमै नजिकबाट निहालौँ, कन्सर्न गरौँ, ट्रिटमेन्टमा लैजाउँ। दुर्व्यसनमा फँसेका अघि सरले लिइसक्नु भएको छ कुरा, एक्लोपनमा बस्ने व्यक्तिहरूलाई अझ धेरै कन्सर्न गर्न जरुरी छ। हरेक व्यक्तिका चाहिँ जोखिमका कुरा पनि हुन्छन् र साथसाथै हामी यो नबिर्सौँ, प्रोटेक्टिभ फ्याक्टर्स, उसलाई संरक्षण गर्ने कुराहरू पनि हुन्छन्।
जस्तै हामी कहाँ आउनुहुन्छ कि आत्महत्या प्रयास गरेर आउनुहुन्छ, म झुन्डिसकेका थिएँ अनि फेरि राम्रो लगाइसकेका थिएँ, तर फेरि मैले चाहिँ मेरो सानो छोरी सम्झेँ। उहाँको निम्ति त्यो छोरी चाहिँ प्रोटेक्टिभ फ्याक्टर्स हो, त्यसलाई पक्रिन सक्नुपर्छ हामीले, होइन? अब हामी विशेष गरी स्वास्थ्य कर्मीहरूको बिचमा हामीले यी कुराहरू पहिचान गर्दाखेरि तपाईँ र मैले त्यो व्यक्तिको ब्याकग्राउन्डमा कस्तो कस्तो खालका चाहिँ संरक्षण गर्ने कुराहरू पनि छन् त, त्यो कुरा पनि सँगसँगै हामीले लिन जरुरी छ। किनभने तपाईँ र मैले जब जब आत्महत्याको रोकथामका कुरा गर्छौँ, हामीले त्यो व्यक्तिलाई, उसको सम्बन्ध, उसको समाज, उसको समुदाय, उसको पारिवारिक अवस्था, सबै क्षेत्रलाई पहिचान गर्न आवश्यक छ। यी कुराहरू नै छन्। अघि धेरै कुरा आइसकेको छ यो रिस्क फ्याक्टरकोमा। प्रोटेक्टिभ फ्याक्टर्सहरूमा पनि हामीले उहाँले योभन्दा पहिलाको आत्महत्यालाई कसरी कम गर्नुभयो, कसरी त्यसलाई रोक्नुभयो भन्ने कुराहरू पनि हामीले लिएर गर्न सक्छौँ। सो त्यहाँबाट पनि हामीले उहाँले ल्याउनुभएका पोजिटिभ कुराहरूलाई लिएर चाहिँ हामीले उहाँलाई सपोर्ट गर्न सक्छौँ।
हामी चाहिँ अब यो प्रदेश सरकार विराटनगर र धनकुटा बहुमुखी क्याम्पस पहाडी क्षेत्रमा रहेको क्याम्पस बिचमा हामी पनि क्याम्पसलाई अहिले यो गुणस्तर सुनिश्चितता प्रत्यायन कार्यमा लगिरहेको सन्दर्भमा हाम्रो सामाजिक उत्तरदायित्व अन्तर्गत हामी विविध कार्यक्रमहरू गर्छौँ। बीपी धरानसँग समन्वय गरेर हामी ब्लड डोनेसनको कार्यक्रमहरू गर्छौँ, हेल्थ सेवाका कार्यक्रमहरू ग्रामीण क्षेत्रमा लान्छौँ र हाम्रो धर्म ढकालजी जसले चाहिँ धनकुटालाई विशेष माया गरेर यो प्रोग्राम पार्नलाई माननीय मन्त्रीज्यूलाई उहाँले अलिकति सेयर गर्नुभएछ र पहाडी क्षेत्रको क्याम्पस हामी उहाँलाई बोलाउनुहोस् र छलफल गरौँ भनेर हाम्रो यो आन्तरिक मामला तथा कानुन मन्त्रीज्यूले भन्नुभए अनुसार उहाँकै अनुरोधमा हामीले यो कार्यक्रम 3वटा जिल्लामा मोरङ, झापा र धनकुटामा हामीले सुरुमा चाहिँ यो प्रपोजल चाहिँ 5वटा जिल्लामा गर्ने भनेका थियौँ। इलाम र हाम्रो उदयपुरमा पनि थियो र पछि अलिकति स्रोतले नभ्याउने जस्तो भएपछि हामीले 3वटा जिल्लालाई यसलाई गऱ्यौँ। र अस्ति मन्त्रीज्यूको पहिलो दिनको हाम्रो उद्घाटन सत्रमा उहाँले भन्नुभएको छ अब अरू केही आङ्गिक क्याम्पसहरू र सामुदायिक क्याम्पसहरू स्वास्थ्य संस्थाहरूसँग पनि समन्वय गरेर यसलाई नियमित एउटा कार्यक्रमको रूपमा हामी लाने हैन, हाम्रो यो योजनामै पार्ने योजना छ भनेर भन्नुभएको छ। अब उहाँहरूप्रति, प्रदेश सरकारप्रति, प्रदेश सभासदहरूप्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु। र वास्तवमा हामीले आज अलिकति केही ढिलाइ पनि भयो। हामीले 11 बजेदेखि यो कार्यक्रम गर्ने भनेका थियौँ। त्यहाँ हाम्रो यो बाटो यो अब पहिले त इटरीबाट यहाँ दमकसम्म आउँदा 45 मिनट जतिमा आइथ्यो, अहिले चाहिँ 1.5 घन्टा 2 घन्टा त त्यत्तिकै लाग्दो रहेछ होइन। त्यसो भएले यहाँहरू सबैलाई हामीले अलिकति पर्खायौँ, प्रमुख अतिथिज्यू समेतलाई। त्यसको लागि पनि म क्षमा याचना माग्दै यो कार्यक्रममा सक्रियतापूर्वक सहभागी भइदिनु भयो सबैप्रति म विशेष आभार व्यक्त गर्दै, विशेष गरेर प्रेजेन्टर म्याम हाम्रो आदरणीय यहाँको इन्सपेक्टर सरले पनि अत्यन्तै प्रभावकारी ढङ्गले यो प्रस्तुति गर्नुभएको छ र हामीले यसलाई होइन विशेष गरेर यसको चाहिँ वृत्तचित्र बनाउने, यसलाई चाहिँ भिडियो क्लिपहरू सबै सरले तयार गर्नुहुन्छ र सबै पालिका र स्वास्थ्य केन्द्रहरू विद्यालय समेतमा पनि पठाउने भन्ने हाम्रो योजना छ। र सबैप्रति पुनः धन्यवाद र आभार व्यक्त गर्दै प्रमुख अतिथि, अतिथिज्यूहरू र सबै सहभागीप्रति हाम्रो यो क्याम्पस धनकुटा बहुमुखी क्याम्पस, त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस, पहाडी क्षेत्रका अहिले क्याम्पसहरूमा एउटा एक किसिमको समस्याहरूमा हामी झेलिरहेका छौँ। धेरै परिवारहरू पहाडी क्षेत्रबाट तराईतिर बसाइँ सरेर आउने, हामी नयाँ नयाँ कार्यक्रमहरू त्यहाँ लाँदै गर्ने अनि विद्यार्थी भाइ बहिनीहरू चाहिँ यताबाट धनकुटातिर जानुपर्ने त्यस्ता कार्यक्रमहरू लान खोजिरहेका छौँ र सबैप्रति पुनः एकपटक धन्यवाद।
यो अहिले आत्महत्या तथा लागु औषध सम्बन्धी समस्या भनेको चाहिँ अहिले तत्कालको जल्दो बल्दो समस्या हो। यो चाहिँ धेरै नै देखिरहेको छ अहिलेको समयमा। अब हामीले काम गरिराख्दा पनि स्वास्थ्य संस्थामा यस्तो समस्या लिएर धेरै मान्छेहरू आउनुहुने हुन्छ। अब उहाँहरूलाई चाहिँ काउन्सिलिङ गर्नको लागि हामीलाई धेरै सहयोग पुगिरहेछ।
मलाई चाहिँ अब मेरो लागि त अलिक नौलो पनि हो अनि इन्फर्मेटिभ एकदम ठिक छ। यो कुरा जानकारीमूलक छ, एकदम राम्रो लाग्यो।
धेरैजनालाई धेरै कुराहरू अब कति थाहा भएको हुँदैन नि त, अनि थाहा भई भई पनि हामी खुल्न चाहँदैनौँ, त्यस्तो लागि चाहिँ एकदमै राम्रो भयो। अझ टिनेजरहरूको लागि चाहिँ भए झन् धेरै राम्रो हुन्छ जस्तो लाग्यो।
राम्रै लाग्यो। के अरे आत्महत्या भनेको त्यो धेरै मान्छेहरूले हत्या गरिराखेका कारणले गर्दाखेरि यो सबैलाई जनचेतनामूलक कार्यक्रम हो। यस्तो कार्यक्रमहरू फेरि पनि गरिराख्दा राम्रो हुन्छ।
निर्मूल गर्दै थप अरूलाई पनि सहयोग गर्ने खालको सहयोगात्मक सिपहरूमा चाहिँ सहयोगात्मक कार्यहरूमा अगाडि बढाउनेछ भन्ने मेरो आशा छ।